हेलो, गुड मर्निङ साथीहरू। हजुरहरूको मर्निङको दिनचर्या कसरी बितिरहेको छ? अब मेरो चाहिँ यो मैले रोपेको फुलहरू हेर्दै अनि चियाको चुस्की लिँदै आनन्द लिँदै बितिरहेको छ साथीहरू। अब यस्तो हुन्छ कि आफूले रोपेको फुलहरू के धेरै थोरै जति रोपे पनि अनि ढकमक्क फुलेको देख्दाखेरि चाहिँ एकदम मनलाई नै आनन्द हुने कि साथीहरू। हजुरहरूलाई कस्तो हुन्छ अनि त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि साथसाथै मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यो चाहिँ बिर्सिनु हुन्न है साथीहरू। त्यो लाइक, सेयर, सब्सक्राइब गऱ्यो भने पो हजुरहरूसँग कनेक्ट भइराख्छु म। अनि म आज चाहिँ मैले यो बिहान यो मार्च महिनामा कस्तो के कस्तो कसरी फुलिरहेछ भन्ने कुरा मेरो फुलहरू चाहिँ हजुरहरूलाई धेरै थोरै अपडेट गराउँदै गर्छु। अनि साथसाथै के अरे केयर टिप्सहरू पनि म सेयर गर्छु है साथीहरू। अनि यो मेरो जेरेनियम फुलहरू हेर्न कस्तो राम्रो फुलिरहेको छ कि। साथसाथै मेरो यो सानो खाले लालुपाते अनि यो पिटुनिया फुलहरू देखिरहनुहुन्छ फुलिरहेको छ। यो पिटुनिया फुल चाहिँ अस्तिको पानी परेको थियो कि मेरो 2-3 दिन अगाडि हो, त्यसले चाहिँ अलिकति लत्रक्कै पारिदिएको छ। अनि म एक हप्ता काठमाडौँ भुलेर आएर पनि यस्तो अवस्थामा छ कि मेरो फुलहरू चाहिँ। यो सिड्सको प्रक्रिया सुरु भइहालेर कि अलिकति ठिकै छ कन्डिसन, तर राम्रै फुलिरहेछ, धेरै पनि भयो। अनि यो कार्नेसन फुलहरू देखिरहनु भएको छ हेर्नु, यो चाहिँ मेरो फर्स्ट टाइम रोपेको हो मैले। अनि यो मेरो गुलाबको फुल देख्नुभएको छ नि, यस्तो राम्रो पलाएर आएको छ कि मैले यसको भिडियो पनि हालेको छु कि माटो मिक्सर कस्तो हाल्नुपर्छ भनेर। अनि यो पनि मैले नयाँ किनेर ल्याएको हो साथीहरू, यो चाहिँ अलिक नयाँ हो। अनि मैले एउटा कुरा भन्छु है साथीहरू, यो गुलाबको फुलमा चाहिँ यस्तो हुन्छ कि यो क्राफ्टिङ गरेको यो मुनि छ नि यो पलाएको हो, यस्तोहरू चाहिँ हामीले याद गर्नुपर्छ है। यस्तोहरू आयो भने चाहिँ हामीले यिनीहरूलाई चुटालेर फालेको राम्रो है, किनभने यो माथिको फुलहरूलाई राम्रोसँग पलाउन दिन्न नि त, त्यो फाल्यो भने चाहिँ यस्तो राम्रो पलाएर आउँछ कि। अनि यो हेर्नुपर्छ, यो पनि कस्तो राम्रो पलाएर आएको छ। यसको पनि मैले यहाँ माथि काटिदिएको थियो हो, यस्तोहरू चाहिँ याद गर्नुपर्छ कि। अनि यस्तो फुलहरूको चाहिँ हामी यो यस्तो यो मुनिबाट आउँछ कि हो, यस्तोबाट आएकोहरू चाहिँ हामीले सकेसम्म फालेको राम्रो कि। अनि हो यस्तोहरूमा आयो भने चाहिँ माथि फुल्न दिन्न, माथि पलाउन दिन्न कि राम्रोसँग। अनि गुलाबको फुल राम्रो फुल्दैन, यसको पनि मैले काटिदिएको। अनि यो हेर्नु कोपिला कस्तो राम्रो पलाएको छ कि। अनि यो मेरो सेतो जेरेनियम फुलिरहेको छ। अनि ऊ कुनामा देख्नुभएछ साइडमा त पेन्टासको फुलहरू छ, मैले यसको चाहिँ प्रुनिङ गरेन। अनि यो कृष्णकली चाहिँ हेर्नु कस्तो राम्रो पलाएर आएको छ। अनि यो हाइड्रेन्जिया प्लान्ट्स अनि यो हिबिस्कस मैले अस्ति नै प्रुनिङ गरेर हेर्नु यस्तो राम्रो पलाएर आइरहेको छ। अनि यसमा यिनीहरूलाई पनि बेला बेलामा लिक्विड फर्टिलाइजर हालिराख्नुपर्छ। अनि यो मेरो पिटुनिया यो 5-6 महिना भयो कि यो फुलेको पनि, यो अस्तिको पानीले चाहिँ अलिकति असर गर्यो, त्यही पनि फुलिरहेछ। अनि यो साइडमा चाहिँ मैले माटो सुकाएको है साथीहरू, पुरानो गमलाको। अनि यो मेरो भेन्का प्लान्ट्स, अनि यो भेन्का प्लान्ट चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई पहिलाको भिडियोमा कुन बेला प्रुनिङ गर्नुपर्छ भनेर। अनि यसको सिपटको उस खसेर के हेर्न, दानाहरू खसेर यहीँ बिउहरू जमाएन कि, त्यही भएर यसपालि मैले जमाएन, यो आफै हुन देऊ भनेर भइरहोस् भनेर मैले विचार गर्नलाई यत्तिकै छोडेछु। अनि यो सानसानो भेर्ना चाहिँ मैले यो गोलोमा रोप्नु पर्ला कस्तो हुन्छ। अनि यसको नाम चाहिँ निलजाई, पक्का खास नाम चाहिँ के हो थाहा भएन साथीहरू, तर यसलाई निलजाई भन्छ। अनि सुरुमा निलो हुन्छ अनि त्यसपछि सेतो हुन्छ कि। अनि यसको चाहिँ एकदम मिठो बास्ना आउँछ कि। अनि हेर्दा नि कस्तो राम्रो कि, हेर्न देखिराख्नु भएको छ कस्तो फुलेछ कि। अनि यो हो मेरो एसिटिक लिली। अनि यो व्हाइट कलरमा नि छ, ओरेन्ज कलरमा छ, अनि मसँग येल्लो कलरमा नि छ। यिनीहरूलाई खासै मैले राम्रोसँग केयर नगरेर यस्तो भएछ, तर ठिकै छ। अनि यो मेरो डक फ्लावर, यो आमा घरबाट ल्याएको बेर्ना, अलि ढिलो भयो कि तर ठिकै छ, कस्तो राम्रो भएर आइरहेछ, फुल्छ होला राम्रै। अनि यो मेरो प्लान्ट राम्रोसँग केयर गर्नु पाएन, तर यिनीहरूलाई यसलाई नै अलिकति राम्रोसँग काटछाट गरेर राम्रो सेप दिन पर्ने छ। अनि यो हो मेरो पिटुनिया, यो आफै आएको के यो गमलामा, त्यही भएर मैले यत्तिकै छोडिदिएको। हेर्न कस्तो राम्रो फुलिरहेछ कि। अनि यो सेतो पनि आफै आएको हो। अनि यो हो ह्याङ्गिङ जेरेनियम। अनि यो मेरो पेलर्गोनियम, यो पनि कस्तो राम्रो फुलिरहेछ। यति हो साथीहरू, अरू कुरा पछि गर्दै गरौँला। मैले बिहानको मेरो फुलहरू हेर्दाखेरिको आनन्दको अनुभव हजुरहरूलाई सेयर गर्यो। हस् त साथीहरू, thank you for watching.